अब मेरो साइक्लिङ ब्लग स्टार्ट हुँदैछ। आज चाहिँ सोल मेट्रोपोलिटन सिटीको साइकल प्रयोग गरेर म भ्लगिङ गर्दैछु। साइकल घन्टाको 1000 रुपियाँ हो, 1000 वन नेपाली 100। अलिक सिधा बसिरहेको छैन। त्यही भएर सोलमा साइक्लिङ मैले 2 घन्टाको प्याकेज लिएको छु एक हप्ताको लागि। त्यसो गर्दाखेरि तपाईँको 4000 वन। आज म 2 घन्टाको टुर हान्दैछु साइक्लिङमा। म चाहिँ अब तल खोलाको छेउ साइडतिर जान्छु, त्यहाँ अलि स्पेसल रमाइलो हुन्छ यहाँभन्दा। छजानग खानलको फुल दामी फुलेको छ, आउँदै हुनुहुन्छ। आइगो। के हो यार, अलिकति सेन्ट्रलाइज भएको छैन त यार। साइक्लिङ यो खोलाको छेउमा साइकलको लेन हो। मैले चाहिँ यो भाषाको समस्याले गर्दाखेरि एकदम पहिला पेमेन्ट गेटवे क्रेडिट कार्ड मागेको मागै गरेर मैले साइकल चलाउनु पाइराखेको थिएन। अहिले यो चाहिँ हिजोबाट मात्रै मैले सिकेको हो, डेबिट कार्डबाट पनि साइकल चलाउनु मिल्ने थाहा पाएर अनि त्यस पछाडि मैले हिजोबाट मात्रै सिकेर आज फर्स्ट टाइम हो मेरो। सो एक्साइटेड छु। यात्रीहरू आउँदैछन्।
एकदम सकेको हान्दैछु, गियर पनि छ। ओह, सूर्य अस्ताउने हेर्नको लागि कुदौँ भनेको म अलिकति आज ढिला भएँ। सो एकदम साइक्लिङ क्रेज अहिले मान्छेहरूको बढिरहेछ यहाँ फिजिकल फिटनेसको लागि। गभर्मेन्टले पनि इको फ्रेन्डली साइकललाई चाहिँ प्राथमिकता दिएको छ। साइकल लेनहरू यसरी जताततै व्यवस्था गरिदिएको छ। बहिनीहरू यसरी साइकल कुदाएर पो फिजिकल फिटनेस हुन्छ नि त, कहाँ त्यत्तिकै कोरियन केटीहरू सेक्सी फिगर बनाएर हिँड्छ त हौ। गाह्रो छ नि, लास्टै एक्सर्साइज गर्छ यिनीहरू पनि। आउँदैछ, दिँदैछ दनक। ओह्रालोमा आनन्द। साइक्लिङमा मेरो त्यस्तो विधि एक्सपिरियन्स पनि छैन, बानी पनि छैन। सो म चाहिँ त्यस्तै एक्सपर्ट छुइनँ है। ड्रामामा यही साइकल लिएर हिँडिरहेको केटीहरू देखिन्छ, मन आछु आछु हुन्छ। तर त्यो चाहिँ राम्री केटीहरू मात्रै देखिन्छ है गाइज, नराम्री केटीहरू पनि उत्तिकै हुन्छ नि फेरि। केटाहरू केटीहरू छाला चाहिँ गोरो हो, अनुहार त उही हो, फेरि हाम्रै हामीभन्दा खतमहरू पनि हुन्छ नि। कान्छीले उकालोमा तान्न सकेन, झन्डै एक्सिडेन्ट भयो। तलबाट स्पिडमा आउँदैछन्, लडिसकेछ नि मेरो यार, मेरो क्यामेरा त लडिसकेछ नि त।
दियो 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 गोर्खेले दियो। कोरोनाले गर्दा नेपालमा पनि परिवार सबै एकपछि अर्को गर्दै बिरामीको बिरामी, यहाँ आफू पनि कामको काम, त्यसले गर्दा दिमाग एकदम ह्याङ भइरहेको थियो। आज चाहिँ एकदम फ्रेस गर्न पाइयो। फिजिकल एक्सर्साइज पनि, मेन्टली रिफ्रेसमेन्ट पनि। खोलाको किनारै किनार हावा पनि सरर आउँछ, मिठो। गाइज यस्तो छ है। ल यो चाहिँ खोलाको किनारमा हो, कान्छीहरूसँगै जानु पऱ्यो म पनि। Evening walk cycling. म चाहिँ तुक्सन पार्कमा जाउँ भनेको, तुक्सन पार्कमा गएर एकछिन रिल्याक्स गरेर माइन्ड फ्रेस गरेर फर्कौँ भनेको। कान्छी बाटो दे मलाई। Cycle lane है। पर लोटे टावर देखिँदैछ, लोटे टावरको छेउतिर जाने हो म। भित्तामा दामी फुल फुलेको छ। दिए दिए बाबाले दिए, रनिङ दिए। बाबा भनेको त केटो रहेछ, भुँडे।
이에 양측은 추후 기술적인 사업 계획을 토대로 협력 방안을 모색하고
हैट बुढोले के हो पुरै टिभी सहित दिएको छ त यहाँ। एकछिन आराम गर्नु पर्यो म चाहिँ अब यहाँ। कुर्सी कुनै पनि खाली छैन। राखेर हाङ्गाङ रिभर, त्यस पछाडि यतापट्टि गयो भने हाम्रो यहाँ पर चाहिँ हाम्रो के हो नामसाङ टावर देखिएको छ। यहाँबाट एकदम रमाइलो छ। पर देखेको चाहिँ लोते टावर देखेको छ। बच्चा हुनेले चाहिँ साइकल यस्तो बनाउनु पर्ने रहेछ है गाइज। पछाडिपट्टि बच्चा राख्ने, आमा र बाउले एउटा एउटा, अनि त्यसपछि बच्चाहरू कुदाउने। स्पिड उकालो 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 उकालो, ओ दियो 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 दियो, आ बल्ल कट्यो, बल्ल कट्यो हजुर, उकालो बल्ल कट्यो। अस्तिसम्म मान्छेहरू एउटै हुन्थेन यतातिर है। अहिले चाहिँ अब कोरोनालाई टोटल्ली नियन्त्रण त गरेको छैन, 600-700 एराउन्ड फिगरमा रेगुलर भेटिराखेको छ। तर मास्क अनिवार्य, सेनिटाइजर अनिवार्य गरेर चाहिँ सबै ठाउँहरू खुल्ला हुँदै जाँदैछ अहिले। पसिना निस्क्यो। यसरी खाली ठाउँमा जिम एक्सर्साइज गर्ने ठाउँहरू राखिदिएको छ गभर्मेन्टले।
टावर खोइ हो नामसान टावर देखिँदैन रहेछ। अहिले रातिको 9 बज्यो। यहाँ चाहिँ यसरी मेला लागिरहेछ। यो गर्मीले गर्दाखेरि दिउँसोभरि काम गर्ने अनि बेलुका आएर सौलमा पार्कमा यसरी खाएर गर्मी छलाउने, रमाइलो गर्ने, बस्ने। यो हाङगाङ नदी, हाङगाङ रिभर हो। हाङगाङ रिभरको छेउमा यस्तो छ। यो हाङगाङ रिभरको इकोनोमिक ग्रोथ मोडल मिराकल के भन्छ, miracle of the Hangang river भन्छ। कोरियाको इकोनोमिक मोडललाई ट्रेन त्यतै छ।